ल ल, फेरि आइसकेको छु, फेमिनिस्ट एलीना चौहान फेरि आइसकेको छु। तिमीलाई त देखिन सक्नुहुन्छ मैले बोल्ने बित्तिकै चोथाली अरू कलाकार बोलेकै छैनन्, कति बोल्नु परेको कन्ट्रोभर्सी क्विन भन्दै मेरो आवाज दबाउन खोज्छौ, तर म मेरो चाहिँ आवाज तिमीहरूले कहिले पनि दबाउन सक्दैनौ, किनभने मलाई चाहिँ अन्याय सहनुभन्दा गाली सहनु चाहिँ हजार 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 गुणा चाहिँ राम्रो लाग्छ है।
चर्चित कलाकार बले अर्थात् सागर लम्सालमाथि बलात्कारको आरोप लागेपछि एलीना चौहान यस्तो भन्दै आक्रोश बनेकी छिन्। कसैले आफ्नो पीडा सुनाइरहेको छ भने सुन, सुन्न सक्दैनौ भने चुप लागेर बस, तर आफ्नो बलात्कारी सोच कमेन्टमा नबर्साऊ। घरेलु हिंसा, बलात्कार जस्ता विषयमा आवाज उठाउनु ठूलो साहस चाहिन्छ। तिमीहरूकै सोचका कारण धेरैले बोल्ने हिम्मत गर्ने सक्दैनन् र बोले पनि पछुताउँछन्। पछुताउन बाध्य हुने पीडितलाई दोष दिने सोच कहिले हट्ने हो भन्दै यसरी आफ्नो पेजमा आफ्नो अभिव्यक्ति दिएकी छिन्। यति बेला सामाजिक सञ्जाललाई तरङ्गित पारेको छ हास्य कलाकार बले अर्थात् सागर लम्साल बलात्कारको केसमा फँसेका छन्। उनी केही समय पहिला मात्रै अमेरिका आफ्नो कला प्रस्तुत गर्न गएका थिए। कला प्रस्तुत गर्न गएको बेलामा एक विष्ट नाम गरेकी युवतीले आफूलाई अपार्टमेन्ट देखाउँछु भन्दै रुममा लगेको र बलात्कारको अभिव्यक्ति फेसबुकको स्ट्याटसको माध्यमबाट आफूलाई चिनाएकी छिन्। कसैले आफ्नो पीडा सुनाउँछ भने सुन, सुन सक्दैनौ भने चुप लागेर बस भन्नको मतलब एलीना चौहानलाई मात्र थाहा होला। हास्य कलाकार बले अर्थात् सागर लम्साललाई दोषी ठहर गर्दै सयौं कलाकार अथवा अभिनेताहरूले उनलाई दोषीको ठहर गराएका छन्। धेरैले अभिव्यक्ति दिएका छन्।